Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीहरूको साथमा हुनुहुन्छ एक यस्ता निर्देशक जसले विभिन्न सुपरहिट गीतहरूलाई निर्देशन गरेर आज नम्बर 1 डाइरेक्सनमा आफ्नो नाम बनाउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ डाइरेक्टर समन अधिकारी।
नमस्ते, म समन अधिकारी, म्युजिक भिडियो डिरेक्टर। विगत 7 वर्षदेखि म्युजिक भिडियो बनाउन क्रियाशील छु र मेरो वास्तविक प्रोफाइल बताउनु पर्दाखेरि म झापा जिल्लाको तोपगाछी गाविस वार्ड नम्बर 8मा आजभन्दा 35 वर्ष अगाडि जन्मेको हो। बाल्यकाल मेरो तोपगाछीमै बित्यो र मैले 1 कक्षादेखि 3 कक्षासम्मको अध्ययन श्री कमला निम्न माध्यमिक विद्यालय तोपगाछी 8 क्याम्पा बजारमा अध्ययन गरेँ। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आएर क्लास 4देखि मैले विजय मेमोरियल हाई स्कुल डिल्ली बजारमा अध्ययन गर्ने अवसर पाएँ र काठमाडौँमा रहन्जेलसम्म मैले अब पढाइलाई नै बढी निरन्तरता दिएँ, बाल्यकालको अवस्था थियो। र कालिका स्थानको बाँसघारीमा त्यस्ताका चक्रव्यूह भन्ने टेलिसिरियल सुटिङ हुन्थ्यो। चक्रव्यूह टेलिसिरियलको सुटिङमा म स्कुलबाट भागेर स्कुल त्यहाँ हेर्न आउँथेँ। त्यतिखेर मैले अशोक शर्मा, रमेश बुढाथोकी जस्ता सिनियर आर्टिस्टहरूलाई चिन्ने अवसर पाएको थिएँ। त्यस पछाडि मैले 9, 10को अध्ययन गर्न म फेरि ब्याक टु झापा गएँ र झापाको तोपगाछीमा रहेको वार्ड नम्बर 3मा रहेको महेन्द्र रत्न माध्यमिक विद्यालयबाट एसएलसीसम्मको अध्ययन पुरा गरेँ र एसएलसीमा मैले एसएलसीको अध्ययन सकेर एसएलसी पास गरेपछि म केही समय वीरगन्जमा रहेँ। वीरगन्जको ठाकुरा मल्टिपल क्याम्पसमा मैले 2 वर्ष आइकम लेभलको अध्ययन पुरा गरेँ र त्यही बेला मैले वीरगन्जमा बस्दाखेरि मैले स्कुलमा टिचिङ गर्थेँ र स्कुलमा टिचिङ गर्ने सिलसिलामा हाम्रो स्कुलमा एकजना पार्ट टाइममा डान्स सिकाउने एकजना टिचर आउनुहुन्थ्यो र उहाँको जब देख्दा मलाई एकदम रमाइलो लाग्यो। हामी दिनभरि बिहान कलेज गएर दिनभरि स्कुल पढाएर बेलुका ट्युसन पढाएर बस्दा पनि हामी अलिकति कमाइको हिसाबले पनि थोरै र लगानी टाइम लगानीको हिसाबले धेरै हुन्थ्यो र उहाँको काम चाहिँ दिनमा 1 घन्टा क्लास लिनुहुन्थ्यो र हाम्रो जस्तै स्कुल 4-5 वटा गर्नुहुन्थ्यो र हाम्रोभन्दा धेरै कमाइ उहाँको हुन्थ्यो र उहाँ इन्टरटेनमेन्ट पनि गर्नुहुन्थ्यो र मलाई त्यससँग अलिकति प्रभाव चाहिँ परिरहेको थियो। त्यस पछाडि हामीहरू झापामा रहँदाखेरि देउसी भैलो कार्यक्रम चाहिँ एकदमै धेरै म दसैँ तिहार प्रायः जसो झापामै मनाउँथेँ र देउसी भैलो कार्यक्रम धेरै हुन्थ्यो र हामीहरू भैली देउसीको लागि चाहिँ धेरै दसैँ अगाडिदेखि नै एकदम प्र्याक्टिस गर्थ्यौँ र म अब त्यस्तो डान्समा एकदम इन्ट्रेस्टेड थिएँ। इन्ट्रेस्टेड हुँदा हुँदै 2 साल मैले एज अ डान्सरको रूपमा गाउँमा काम गरेँ र 2 वर्ष पछाडिको देउसीमा चाहिँ म आफै डिरेक्टर कोरियोग्राफरको रूपमा इस्टाब्लिस भएँ गाउँमा र मैले धेरै एउटा देउसीको लागि 20वटासम्म गीतहरू तयार पार्थेँ, नृत्यहरू तयार पार्थेँ। त्यस पछाडि त्यहाँ मेरो राम्रो प्रभाव थियो र काठमाडौँ गएर केही गर्नु पर्ला भन्ने कता कता विचार थियो। त्यस्तै वीरगन्जको जुन डान्स टिचरले प्रभावले म त्यसमा अलिकति प्रभावित थिएँ। त्यसपछि मैले आइकमको पढाइ सकेपछि म वीरगन्ज छोडेर काठमाडौँ सिफ्ट हुने प्लान थियो र लगभग भदौ महिनाको बेला थियो। भदौ महिनाको बेलामा अब दसैँ आउने 1 महिना बाँकी थियो। मैले स्कुलबाट बिदा लिएर मनोकामना टुर गर्दै म झापा फर्किन्छु भनेर म मनोकामनातिर हिँडेँ। मनोकामनातिर आउँदाखेरि म मलेखुमा आइपुगेँ। मलेखुमा म 1-2 दिन बस्ने प्लान पनि थियो र मलेखुमा एउटा होटलमा बसेपछि त्यहाँनिर चलचित्र निर्मायाको सुटिङ भइरहेको थियो, जसमा श्रीकृष्ण श्रेष्ठ, सारङ्गा श्रेष्ठ, बसन्त श्रेष्ठ, अशोक शर्मा जस्ता दिग्गज व्यक्तित्वहरूलाई मैले त्यहाँ देखेँ। त्यसै गरी मदन कृष्ण श्रेष्ठ दाई पनि हुनुहुन्थ्यो र त्यो सुटिङ देखेपछि मलाई पहिलोचोटि मैले जीवनमै सुटिङ नजिकबाट देखेको र मलाई असाध्यै मनपर्ने कलाकार श्रीकृष्ण श्रेष्ठलाई त्यहाँ भेटेँ, सारङ्गा श्रेष्ठलाई त्यहाँ भेटेपछि मलाई त अब धेरै ठुलो उपलब्धि भयो जस्तो लागेर म त्यहीँनिर 5-7 दिन बसेँ। मेरो मनोकामना यात्रालाई त्यहाँ छोट्याउँदै म त्यहीँ बसेँ, उहाँहरूको सुटिङ युनिटमै हिँड्न थालेँ र श्रीकृष्ण श्रेष्ठसँग यति नजिक भएँ, उहाँले मलाई धेरै माया गर्न थाल्नुभयो र अनि उहाँले मलाई इन्करेज गर्नुभयो, तपाईँ पनि काठमाडौँ आउनुहोस्, हाम्रो नेसनल सेन्टर अफ डान्स पुतली सडकमा छ बसन्त श्रेष्ठको, त्यहाँ आउनुहोस्, तपाईँ डान्स सिक्नुहोस्, त्यस पछाडि तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले भनेपछि मेरो एउटा जिन्दगीको एउटा टर्निङ पोइन्ट नै भयो त्यो। त्यसपछि उहाँहरूसँग बसेर मेरी माया साह्रै नै राम्री नि राम जाने भन्ने असाध्यै हिट गीत छ, त्यो गीतमा मैले ताली बजाएर कोरसको ब्याकग्राउन्डमा बसेको छु। तर मैले पछि मुभी हेर्न जाँदाखेरि मैले देखिनँ देख्न चाहिँ आफूलाई होइन, तर धेरै एक्साइटेड भएर हेर्न गएको थिएँ। त्यस पछाडि त्यही नै मेरो टर्निङ पोइन्ट भयो। त्यसपछि म मनोकामना गएँ, मनोकामना पूजा गरेँ। त्यसरी केबुल कार चल्दैन थियो, आबु खैरनबाट हिँडेर जानु पर्थ्यो। त्यस पछाडि म झापा फर्केँ, दसैँ मनाएँ। दसैँ मनाएपछि मेरो दसैँको बेला दुर्घटना भयो र मेरो लेफ्ट खुट्टा क्र्याक भयो। म 60 दिन बेडमा बस्नु पर्यो र 60 दिन बेडमा बसेपछि जब मेरो खुट्टा ठिक भयो त्यस पछाडि म मङ्सिर 16 गतेको दिन काठमाडौँ प्रवेश गरेँ। त्यस पछाडि म त्यही नेसनल सेन्टर अफ डान्सको खोजीमा गएँ, पुतली सडकमा भेटेँ। अफसोस त्यहाँ चाहिँ एउटा क्लासको पर मन्थ 2000 फी रहेछ र त्यो 2000 पेड गर्ने मेरो क्यापेसिटी थिएन। एज अ स्टुडेन्ट म अब फ्यामिलीसँग बस्ने मान्छे, त्यस कारणले अब मैले फ्यामिलीसँग त अफोर्ड गर्न सकिनँ। त्यस पछाडि त्यो इच्छा मेरो त्यत्तिकै रह्यो। रहेपछि म मिन भवन कलेजमा ब्याचलर जोइन गरेँ र मिन भवन कलेजमा पढ्दै गएपछि म डान्स टिचर बन्नलाई मलाई एकदम त्यो इच्छा थियो। त्यसको लागि मैले डायमन्ड एक्टिङ ट्रेनिङ सेन्टर बिजुली बजारमा थियो, त्यहाँ गएपछि मैले कमल सरलाई भेटेँ, कमल राईज्यूलाई, र उहाँलाई भेटेपछि उहाँकै मेरो अनुरोधमा उहाँले नै त्यहाँ क्लास जोइन गर्नु भन्नुभयो। त्यसमा मेरो क्लास उद्देश्य भनेको मेरो डान्स सिक्नु चाहिँ थिएन, मलाई सर्टिफिकेट जरुरी थियो र सर्टिफिकेट चाहिँ हरेक स्कुलमा चाहिँ सर्टिफिकेट डिमान्ड भएकोले गर्दा मैले त्यहाँनिर एडमिसन गरेको लगभग 700-800 रुपियाँ तिरेर एडमिसन गरेँ। एडमिसन गरेपछि मलाई केही समयपछि त्यहाँबाट मैले रिक्वेस्ट गरेँ र त्यहाँबाट मैले एउटा 3 महिना ट्रेनिङ लिएको सर्टिफिकेट बनाएँ। त्यो सर्टिफिकेटले मैले स्कुलमा पेस गरेँ। पेस गरेपछि मैले अहिले कपनमा निकै राम्रो स्कुल छ, जोसेफ सेकेन्ड्री स्कुल। त्यो जोसेफ स्कुलमा म पहिलो टिचर डान्स टिचरको रूपमा नियुक्त भएँ। त्यस पछाडि मैले त्यहाँ लगभग 6 महिनाको एक्सपिरियन्स बटुले पछाडि चक्रपथमा रहेको कान्तिपुर स्कुलमा फेरि डान्स टिचरको रूपमा अगाडि बढेँ, काम पाएँ, दोस्रो स्कुल भयो। त्यस पछाडि धापासीमा रहेको साइन्स ल्याब स्कुलमा काम पाएँ। त्यस पछाडि मिन भवनमा रहेको शान्तिनगरमा रहेको ज्ञानपुञ्ज सेकेन्डरी स्कुलमा मैले एउटा राम्रो काम गर्ने अवसर पाएँ। त्यस पछाडि मनाङ सेकेन्डरी स्कुल कोटेश्वरमा काम गर्ने अवसर पाएँ। त्यस पछाडि मैले चाहना इन्टरनेसनल स्कुल कपनमा काम गर्ने अवसर पाएँ। हुँदाहुँदै त्यही साल मैले लगभग एक वर्षको भित्र 10वटा स्कुलमा काम गर्ने अवसर पाएँ। म यति बिजी थिएँ, तपाईँको पुस माघ र फागुनमा हरेक स्कुलको प्यारेन्ट्स डे हुन्थ्यो। 10वटा स्कुलको प्यारेन्ट्स डे गर्दा म त 2 महिनासम्म मेरो त एक मिनट फुर्सद हुँदैन थियो। तर मलाई एउटा के चाहिँ फाइदा हुन्छ भने सबै ठाउँ मैले स्कुल फरक फरक र सबै ठाउँमा 10वटा डान्स एउटै कम्पोज गरेका हुन्थेँ र 10वटा डान्सलाई मैले चाहिने ड्रेस 120 जो ड्रेस थियो त्यो ड्रेसलाई मैले सबै 10वटा प्यारेन्ट्स डेमा युज गरेको थिएँ। त्यतिखेर मैले लट अफ राम्रो पैसा कमाएको थिएँ। त्यस पछाडि मैले एउटा बिजनेस गर्ने सिलसिलामा स्टेसनरी पसल सुरु गरेँ चाबेलमा। स्टेसनरी पसल सुरु गरेपछि अनि मलाई अब इन्ट्रेस्ट बढ्दै गयो र संयोगवश बाबु गुरुङ भन्ने एकजना जापानबाट भर्खर आउनुभएको थियो, उहाँ मोडलिङ गरेको एउटा म्युजिक भिडियो सुट भइरहेको थियो। उहाँसँग मलाई भेट भयो र उहाँले मलाई के गरेर मेरो भिडियोमा हिँड न तिमीले यसो मलाई अलिअलि डान्सको स्टेप गराइदियो भन्नुभयो र उहाँको भिडियोको लागि म टोखा गएँ र संजोगवश त्यो भिडियो त्यतिखेर सुट त्यो दिन सुट भएन, नभएपछि अर्को दिन भयो र अर्को दिन गर्दाखेरि मैले जुन सुटिङमा आफू एज अ डिरेक्टर भएर सानो एक दुई स्टेप गर्ने अवसर पाएँ। त्यस पछाडि बाबु गुरुङ भन्ने मित्र असाध्यै नजिक हुनुभयो मसँग र मसँग नजिक भएपछि मेरो पसलमा उहाँ डेली आउनुहुन्थ्यो। उहाँको घर धुम्माराई, चाबेलमा आउने बस्ने चिया खाने गफ गर्दै गरेपछि उहाँले अर्को एउटा भिडियो बनाउने सोच निकाल्नुभयो। उहाँ आफै इन्भेस्टर हुनुहुँदो रहेछ र उहाँले एउटा भिडियो बनाउनु लागि सान्ट्रिया इजम भन्ने एकजना महिलाको गीत लिएर आउनुभयो र त्यो गीतमा डिरेक्टरको रूपमा सुरज चन्दलाई छानिएको थियो। उहाँको गोल्डन I भन्ने एउटा the collection and programme टिममा आउँथ्यो र सुरज चन्दलाई पनि बोलाउनु भयो, गायिका आउनुभयो, हामी चाबेलमा मिटिङ बस्यौँ। सुरज चन्द चाहिँ एउटा क्यामेरा पर्सन पनि हुनुहुँदो रहेछ र उहाँले क्यामेरा खिच्ने, उहाँले डिरेक्सन गर्ने भन्ने कुरा भएपछि मेरो एक्साइटमेन्ट देखेर हो उहाँ अथवा केले हो, सुरज चन्दले चाहिँ मलाई तिमी डिरेक्सन गर सम्म होइन, म चाहिँ क्यामेराम्यान बस्छु भन्नुभयो। ठुलो अफर दिए जस्तो लाग्यो मलाई, ल मैले हुन्छ भन्ने हिम्मत गरेँ र त्यो गीतलाई एकदम मैले राम्रोसँग अब सुनेँ, कन्सेप्ट बनाएँ। त्यसपछि हामीले 2 दिन लगाएर सुट गऱ्यौँ। त्यो भिडियो एकदम राम्रो बन्यो। त्यो भिडियो मेरो जिन्दगीको पहिलो भिडियो हो। त्यस पछाडि त्यो सफलताले बाबु गुरुङ पनि एक्साइटेड हुनुभयो र दोस्रो भिडियो उहाँले मोहन भूषालको गीत लिएर आउनु भएको थियो। मोहन भूषाल त त्यो एकदमै पपुलर सिङ्गर हुनुहुन्थ्यो। मेरो मुटु त पत्थरले बनेको भन्ठान्छु भन्ने गीत एकदम राम्रो गीत थियो। त्यतिखेर एकदम चलेको मोडल कोहिनुर हुनुहुन्थ्यो, कोहिनुर सिंह, र उहाँसँग अब काम गर्ने एकदम मेरो इच्छा बाबु गुरुङले जुराइदिनु भयो र हामीले त्यो भिडियोलाई सुट गऱ्यौँ। त्यो पनि एकदम राम्रो भयो। त्यो थर्ड भिडियो मैले फेरि लगत्तै बाबु गुरुङजीले नै मलाई धीरज राईको गीतमा गराउनु भयो। त्यो गीत हामी नगरकोट गएर सुटिङ गऱ्यौँ। त्यो पनि एउटा मेरो जिन्दगीको टर्निङ पोइन्ट हो। त्यस पछाडि म आफै अगाडि बढ्नुपर्छ भनेर प्रोसेसमा लागेँ।
लागेपछि मेरो ब्याचलरको पढाइ पनि कम्प्लिट भयो। कम्प्लिट भएपछि मैले नेपाल टेलिभिजनमा सानोतिनो प्रोग्रामहरू गर्ने अवसरहरू पाइरहेको थिएँ र प्रोमो बेसको प्रोग्राम बिहानी भन्ने प्रोग्राम सुरु गर्ने अवसर पाएँ। अहिले आएर अब सबै प्रोमो बेसको कार्यक्रमहरू सबैले अब एउटा पेसाको रूपमा अगाडि बढाएको छ, सुरुवात मैले गरेको थिएँ। त्यस पछाडि मैले श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियोमा काम गर्ने अवसर पाएँ। श्रद्धेय गायक शम्भु राईले मलाई त्यो मौका दिनुभयो र त्यहाँ उहाँले मेरो कामप्रति उहाँ प्रभावित हुनुहुँदो रहेछ र उहाँले उहाँको असाध्यै राम्रो गीत चिठी तिमीलाई लेखौँ भन्छु भनेको रिमेक गर्नुभएको थियो। चिठी तिमीलाई गर्ने मलाई अवसर दिनुभयो। त्यो गीतलाई मैले साह्रै मेहनतले 3 दिन लगाएर सुट गरेँ। 150 क्यामेराले हामीले काम गर्थ्यौँ। त्यसरी गरेपछि त्यो भिडियो म बजारमा आयो। आएपछि त्यतिखेर यस्तो भिडियो बज्ने अथवा कसरी बजाउनु पर्छ मलाई आइडिया थिएन मिडियाको। उहाँले प्रमोसन गर्नुभएको थियो, राम्रो प्रोमो गर्नुभएको थियो। त्यस पछाडि हाम्रोमा त्यही बिहानीको कम्पाइल प्रोमोको त्यही हुन्थ्यो र सगरमाथा डिजिटल रेकर्डिङ स्टुडियोबाट एकजना हिरा केसी भन्ने सर आउनुभयो र बास्ना एल्बम त्यतिखेर असाध्यै हिट थियो, नरेन्द्र प्यासी कमब्याक भएको थियो र बास्नाको तिमीले दिने माया भन्ने आलोक नेमाङजीले भिडियो बनाइसक्नु भएको थियो र त्यसैमा रहेको अर्को गीत थियो तिमी बिनाको जीवन सोच्नसम्म सक्दिनँ भन्ने गीत थियो। त्यो गीत चाहिँ ल तपाईँले गर्नुपर्छ भन्नुभयो। त्यो मेरो लागि जिन्दगीको असाध्यै ठुलो उपहार भनौँ अथवा चान्स भनौँ र उहाँले मलाई अफर गर्नुभयो, तपाईँलाई म डिरेक्सनको चार्ज दिन्छु, सम्पूर्ण खर्च चाहिँ म बिहोर्छु भन्नुभयो। हुन्छ, उहाँले लिमिट बजेट दिनुभयो मेरो लागि। मलाई त अब त्यस्तो पैसा जरुरी पनि थिएन, कामको जरुरी थियो। र त्यो गीतलाई हामीले अब भुवन केसीलाई राख्ने कुरा गऱ्यौँ। र त्यस पछाडि केटीमा चाहिँ अब त्यतिखेर म तिमी बिना मरिहाल्छु सधैँ हिट थियो। झर्ना थापा र भुवन केसी जोडी पनि हिट थियो र झर्ना थापालाई राख्ने निदो गरियो। र उहाँले चाहिँ मैले गीत सुनौँ न त पहिला, उहाँले म त्यति परिचित पनि थिइनँ, गीत सुनौँ भन्नुभयो। गीत सुनेपछि म यति धेरै खुसी, यति धेरै खुसी हुनुभयो कि म छक्क परेँ, के गर्दै हुनुहुन्छ उहाँले भनेर। अघिल्लो दिन मात्रै सामानजी मैले गीत सुनेको थिएँ गाडीमा, यो गीत त मैले गर्न पाएँ त्यसै गर्छु भनेर भनेको थिएँ, तपाईँले यो गीत पो लिएर आउनुभयो भनेर उहाँले एउटा उ दिनुभयो। त्यसो त्यसै गर्नुहुन्छ कि क्या भनेर सोचेँ मैले, होइन। अनि कति लिनुहुन्छ, तपाईँ जति दिनुहोस् उति लिन्छु भन्नुभयो उहाँले। र मैले उहाँलाई त्यतिखेर एकदम ह्यान्डसम भनौँ न राम्रो पैसा दिएको थिएँ। त्यस पछाडि हामी माइक्रोमा भोलिपल्ट भुवन केसी हामी सबैजना एउटै माइक्रोमा सौराहा गयौँ। सौराहा गएपछि हामीहरू 2 दिनसम्म बसेर त्यो भिडियो यति इन्जोयले सुट गऱ्यौँ। सम्भवतः राम्रो क्यामेरा 450 क्यामेरा चलेको थियो त्यतिखेर, 450 क्यामेरा, राम्रो क्यामेराम्यान शिवराम श्रेष्ठ, अब त्यति एकदम चलेको कान्तिपुरको क्यामेराम्यान हुनुहुन्थ्यो र उहाँसँग काम गरेर सुट गरेर आइयो। त्यो मेरो लागि असाध्यै राम्रो काम थियो र मलाई एकदम प्रोफेसनल काम टिमसँग काम गरेर मन थियो। त्यतिखेर असाध्यै राम्रो एडिटर सुभाष अर्याल हुनुहुन्थ्यो कान्तिपुरको, उहाँसँग जोरपाटीमा गइयो, घरमा बसेर उहाँसँग एडिट गरियो र त्यो भिडियो राम्रो भयो। त्यो भिडियोले मलाई एउटा पहिचान दियो, समन अधिकारी म्युजिक भिडियोको लागि राम्रो डिरेक्टर बन्न सक्छ भन्ने एउटा सम्भावना देखायो। त्यस पछाडि म निरन्तर टेलिभिजन प्रोग्राममा लागिरहेँ। भिडियोको काममा अब त्यति धेरै लिङ्क नभएकोले गर्दा कसरी गीत लिने भन्ने कुरो त्यति मलाई आइडिया पनि थिएन, मान्छेले खोजेर आउने अथवा युट्युबबाट हेरेर आउने प्रचलन पनि थिएन। त्यस कारणले चाहिँ म कान्तिपुर टेलिभिजनमा ग्ल्यामर गफ भन्ने प्रोग्राम प्रकाश सुवेदी दाईले सुरु गर्नुभएको थियो र उहाँले चाहिँ मलाई अफर गर्नुभयो, तपाईँ अनलाइन प्रड्युसर र डिरेक्सन तपाईँ गर्नुहोस्, कन्सेप्ट डिजाइन गर्नुहोस्, प्रोग्राम म चलाउँछु भनेर भनेर चाहिँ मैले एउटा ठुलो अवसर मानेँ। त्यस पछाडि उहाँसँग हामी सहकार्य गरेर ग्ल्यामर गफ भन्ने कान्तिपुर टेलिभिजनमा 35 एपिसोडसम्म गऱ्यौँ। त्यो ग्ल्यामर गफ फर्स्ट एपिसोडबाट पनि चर्चा पायो। त्यो ग्ल्यामर गफ गर्दा गर्दै मैले नयाँ टेलिभिजन खुल्न लाग्यो, नेसनल टेलिभिजन। नेसनल टेलिभिजनमा त्यहाँको चेयरम्यानसँग मेरो भेट भएको थियो, चिनजान थियो, युनुस अन्सारीजीले मलाई अफर गर्नुभयो र जिरोबाट मलाई त्यहाँ काम गर्ने अवसर दिनुभयो र जिरोबाट मैले नेसनल टेलिभिजनमा धेरै काम गरेँ र धेरै कुराहरू सिकेँ र त्यस पछाडि मेरो टेलिभिजन मिडिया पर्सनालिटीको रूपमा मेरो आफ्नो परिचय बढ्दै गयो र त्यही सिलसिलामा मैले अब अध्ययनलाई पनि अब मिडियासँग रिलेटेड मलाई मन पर्यो र रिलेटेड अध्ययन अगाडि बढाउनु पर्यो भनेर मैले फेरि ब्याचलर मास कम्युनिकेसनबाट सुरु गरेँ पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत। त्यस पछाडि मैले एमबिएस बिबिएस मिनमन कलेजबाट सकेपछि मैले एमबिएस गरेको थिइनँ र फेरि यताबाट बिए गरेपछि मैले ब्याचलर सकेँ, मास कम्युनिकेसन ब्याचलर सकेर फेरि मास्टर्स चाहिँ मैले जर्नलिजमबाट गरेँ। त्यस पछाडि मैले अब पिएचडी गर्नको लागि अहिले तयारी गर्दैछु र म्युजिक भिडियो त्यस पछाडि नेसनल टेलिभिजन केही समयपछि बन्द भयो। बन्द भएपछि अब मैले जागिर खानु हुँदैन, मैले आफै काम गर्नुपर्छ, म सक्षम छु भन्ने मैले सोच आएर मैले रेस्क्यु क्रिएसन प्राइभेट लिमिटेड आफैले दर्ता गरेँ।
त्यस पछाडि मैले प्रोफेसनल तरिकाले काम गर्छु अब चाहिँ भनेर सुरु गरेँ र पहिलो गीत मलाई टिका भण्डारी, आदरणीय सङ्गीतकार टिका भण्डारीले एउटा ठुलो मौका दिनुभयो। यो माया भन्ने चिज कस्तो, न त महँगो न त सस्तो भन्ने एउटा अन्जु पन्तजीको गीत दिनुभयो। हेमन्त परदेशीको राम्रो शब्द, त्यो गीत मलाई असाध्यै मन पर्यो र हामीले अन्जु पन्तजीकै लाइफ स्टोरीलाई मिल्ने टाइपले एउटा स्टोरी डेभलप गऱ्यौँ। उहाँलाई सोध्यौँ, उहाँले पनि ओके भन्नुभयो, सङ्गीतकारले पनि मन पराउनु भयो र त्यो भिडियो रेस्क्यु क्रिएसनबाट पहिलोचोटि बन्यो, हाम्रो कम्पनीको तर्फबाट पहिलो भिडियो बन्यो। त्यसमा शिवराम श्रेष्ठले खिच्नुभयो। अहिलेको चर्चित मोडल अब नायिका रिमा विश्वकर्माले फर्स्ट मसँग जोइन भएर काम गर्नुभयो। त्यसपछि अयुब केसीले काम गर्नुभयो र प्रकाश तुलाधर आदरणीय दाई असाध्यै राम्रो एडिटर, उहाँले एडिट गर्नुभयो। त्यो भिडियो यति धेरै राम्रो चल्यो, मेरो पहिचानको साथमा रेस्क्यु क्रिएसन मेरो कम्पनी पनि इस्टाब्लिस गर्न त सक्षम भयो। त्यस पछाडि मैले फर्केर हेर्नु परेन। त्यस पछाडि मैले लगत्तै माण्डवी त्रिपाठीको बारुली कमर भन्ने गीत गर्ने अवसर पाएँ। त्यो गीत पनि असाध्यै राम्रो चल्यो, असाध्यै अहिलेसम्म त्यति नै हिट छ। त्यसपछि इन्डियन सिङ्गर जावेद अलीको गीत गर्न पाएँ, जुन गीत सुख मिलोस् भन्ने, त्यसमा मलाई मनपर्ने नायक जीवन लुइटेल र रिमा विश्वकर्माले फिचर गर्नुभएको छ। पहिलोचोटि मैले भन्नै पर्छ, मलाई असाध्यै मनपर्ने र मैले जीवनमा कल्पना गरेको क्यामेराम्यान विदुर पाण्डे हुनुहुन्थ्यो। उहाँसँग काम गर्नलाई मलाई धेरै इच्छा थियो र त्यो गीतबाट मेरो पुरा भयो। विदुर पाण्डे, प्रकाश तुलाधर र समन अधिकारीको सहकार्य निकै सक्सेस भयो। त्यस पछाडि हामीले रेगुलर काम गऱ्यौँ र मेरो कम्पनीको एज अ म्यानेजरको रूपमा, एज अ एडभाइजरको रूपमा र एकदमै सिरियस पार्टनरको रूपमा रिमा विश्वकर्माले मलाई असाध्यै धेरै साथ दिनुभयो। रिमा विश्वकर्मा र मेरो सहयात्रा धेरै फाप्यो र हामीले धेरै काम गऱ्यौँ, धेरै काम गऱ्यौँ, धेरै सफल भिडियोहरू दियौँ। भिडियो दिएपछि हामी सफल व्यवसायी बन्दै गयौँ, राम्रो भिडियो मेकर बन्दै गयौँ। गएपछि अब हामीले अब केही नयाँपन गर्नुपर्छ भनेर अब हामी विदेशतिर पनि लागौँ भनेर त्यस पछाडि हामी सुरुवात गऱ्यौँ र पहिलो सुरुवात हामीले भारतको नैनीतालमा गएर दुईवटा भिडियो सुट गऱ्यौँ। त्यस पछाडि हामी फर्केर आयौँ। त्यस पछाडि त्यो सक्सेस भयो। त्यस पछाडि हामी गोवा जाने निर्णय गऱ्यौँ र सम्भवतः यति ठुलो जम्बो टोली लिएर 14 जनाको टोली लिएर बोइङ एयरमा मैले गोवा 14 जनाको टिम पुऱ्याएँ, जसमा विदुर पाण्डे जस्तो व्यक्तित्व, जीवन लुइटेल जस्तो व्यक्तित्व, रिमा विश्वकर्मा जस्तो व्यक्तित्वलाई लिएर एउटा गएँ। त ठुलो हिम्मत थियो र ठुलो इन्भेस्ट थियो र ठुलो लगानीका साथमा मैले 6वटा भिडियो गरेँ र त्यो भिडियोले धेरै ठुलो सफलता दिलायो। त्यस पछाडि हाम्रो चर्चाहरू चुलिन थाल्यो मार्केटमा, सबैले समन अधिकारी, रिमा विश्वकर्मा भनेर चिनिदिन थाल्नुभयो र पत्याइदिन थाल्नुभयो। त्यस पछाडि हामीले राजस्थान गयौँ। राजस्थान गएर पनि हामीले राम्रो काम गरेर आयौँ। त्यसमा हामीसँग बिमलेस जोइन भए, रञ्जन रिजाल जोइन भए, चलेका मोडलहरू जोइन भएर चलेका टिमहरू हामीसँग अब काम गर्ने इन्ट्रेस्ट हुन थाल्नुभयो। त्यसपछि राम्रा गायक गायिका, राम्रा कम्पनी, राम्रा स्रष्टाहरूले हामीलाई विश्वास गर्न थाल्नुभयो र सम्भवतः सम्पूर्ण गायक गायिकाहरू मेरो ब्यानरमा बाँधिसक्नुभयो। त्यस पछाडि हामी विदेश जान थाल्यौँ। त्यस पछाडि हामी थाइल्यान्डमा गयौँ, थाइल्यान्डमा सुट सुरु गऱ्यौँ, थाइल्यान्डमा 5-6वटा भिडियो गऱ्यौँ। त्यहाँबाट हामी मलेसिया गयौँ, त्यस पछाडि हामी सिङ्गापुर गयौँ, त्यस पछाडि हामी कतार गयौँ। त्यस पछाडि अब हामी जर्मन, युके र युएस जानको लागि तयारी गर्दैछौँ। भनेपछि असम्भव भन्ने कुरा केही रहन्छ र हामीहरूले चाहिँ एउटा संस्थागत रूपमा इमान्दारीपूर्वक मिहिनेत गरेर अगाडि बढियो भनेदेखि चाहिँ सफलता पाउन सजिलो रहेछ भन्ने एउटा उदाहरण जस्तो मलाई लाग्छ। त्यस पछाडि अब यही विषयमा कला, संस्कृति, साहित्य र हाम्रो यो म्युजिक भिडियो को विषयमा नै केन्द्रित रहेर मैले चाहिँ पिएचडी गर्ने तयारी पनि गरिरहेको छु र नर्वेबाट सम्भवतः मेरो हुन्छ होला र त्यसै म प्रोसेस गरिरहेको छु। र मैले आफ्नो कल्चर, आफ्नो देशलाई पनि समेट्नुपर्छ, आफ्नो गृह जिल्ला झापा गएर म जहाँ जन्मेँ, जुन घरमा जन्मेँ त्यही घरमा, त्यही घरको आँगनमा मैले सुट गरेँ र झापामा असाध्यै धेरै सतारको बाहुल्य रहेको ठाउँ हो। जो सतारहरू भने चाहिँ हामी बाल्यकालदेखि हुर्केर आएको आदिवासी जाति हो। उहाँहरूलाई समेटेर भर्खरै मैले भिडियो पनि तयार पारेँ। 22 जना सतार्नीहरूले चाहिँ त्यसमा नाचेर साथ दिनुभएको छ। त्यसै मैले पूर्वको इलामदेखि पश्चिमको महाकालीको नदीसम्म, पूर्वको मेचीदेखि पश्चिमको महाकाली नदीसम्म सम्भवतः धेरै ठाउँ गइसकेको छु। नेपालको धेरै ठाउँमा मैले पाइला टेकिसकेको छु र राम्रा राम्रा दृश्यहरू कैद गरिरहेको छु। यो मेरो व्यक्तिगत प्रयास हो। यो व्यक्तिगत प्रयासलाई मैले संस्थागत गर्ने कोसिस गरिरहेको छु र पछिल्लोचोटि म व्यस्त रहँदा रहँदै पनि यस्तो अवसर आयो मलाई, नेपालमा एउटा मात्रै धार्मिक र आध्यात्मिक टेलिभिजन खुलेको छ, भक्ति दर्शन टेलिभिजन। त्यहाँ मलाई काम गर्नको लागि अवसर आयो र म एउटा इन्टरटेनमेन्टको मान्छे, कसरी यो सम्भव होला भने चाहिँ त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि म एकदमै अध्यात्मतिर इन्ट्रेस्टेड मान्छे, धर्मतिर इन्ट्रेस्टेड मान्छे र हामीले धर्मको माध्यमबाट, अध्यात्मको माध्यमबाट हाम्रो देशलाई चिनाउन सकिन्छ, हाम्रो देशलाई एकताबद्ध गर्न सकिन्छ भन्ने आधारमा म भक्ति दर्शन टेलिभिजनमा सहकार्य गर्न थालेँ र भक्ति दर्शन टेलिभिजनमा म आबद्ध भएँ। र भक्ति दर्शन टेलिभिजनले मलाई काम गर्न गएको छोटो समयमै लगभग एक महिनामा सम्पूर्ण कार्यभारै जिम्मा दियो र एज अ प्रमुखको रूपमा म कार्यरत छु। एउटा सेटेलाइट टेलिभिजनमा सफलतापूर्वक प्रमुखको रूप कार्यभार सम्हालिरहेको छु र सफलता साथ अगाडि बढिरहेको छु र त्यसले मलाई धेरै खुसी दिलाएको छ। अहिले म रेस्क्यु क्रिएसन भक्ति दर्शन टेलिभिजनको सहकार्यका साथ अगाडि बढिरहेको छु र अहिले म हरेक महिना 4वटा भन्दा 5वटा भिडियो गर्दिनँ। हरेक शनिबार मैले भिडियोको सुटिङ गर्दछु र हरेक सोमबार म भिडियोलाई रिलिज गर्दछु। यसरी म अगाडि बढिरहेको छु र चाँडै नै अब सबैजनाले मुभी चलचित्र किन गर्दैनस् भन्ने धेरैतिरबाट प्रश्न आइरहेको छ। र फिल्मको लागि मैले 2-3 वर्ष अगाडिदेखि राम्रै अफरहरू पाएको हो, तर म भिडियोमा नि अलिकति बढी रमाउने भएकोले गर्दाखेरि गरेँ। अब चाहिँ गर्नुपर्छ कि भन्ने सोचका साथ फागुनबाट चाहिँ मैले मुभी सुरु गर्ने तयारी गर्दैछु। यही साथ अगाडि बढेको छु। जब, आफ्नो पर्सनल काम, आफ्नो पढाइ, त्यस पछाडि मुभीको काम, सम्पूर्ण कामलाई ब्यालेन्स गरेर टाइम म्यानेजमेन्टलाई एकदम राम्रोसँग अगाडि बढाएर म बढिरहेको छु। यसले अझ सफलता दिन्छ, अझ सफलताको शिखर चुम्छु कि भन्ने लाग्छ। र एउटै कुरो म भन्छु, इमान्दारिता, मेहनत को जरुरी छ। यो कुराले गर्दा मान्छेलाई सफलताको पाइला टेक्न अवश्य सहयोग गर्छ भन्ने मलाई लाग्छ। अब पारिवारिक जीवनमा काठमाडौँमा हाम्रो चाहिँ कस्तो भने काठमाडौँ हाम्रो पहिलेदेखि नै 2037 सालदेखि नै हाम्रो फ्यामिलीहरू यतै हुनुहुन्छ। बुवा आमा गाउँतिर बसे पनि मेरो दाजुहरू, मेरो भाउजूहरू जो चाहिँ सेकेन्ड बुवा आमा भन्छु म होइन, उहाँहरूसँगै नै म बसेर आएको हो। मैले एउटा कोठा लिएर आफै भाँडा माझेर, आफै भात पकाएर, आफै लुगा धोएर चाहिँ काठमाडौँमा कहिले नै समय व्यतीत गर्नु परेन। र फ्यामिलीसँग बसेको कारणले गर्दा म बढी बच्चादेखि मेरो माइलो दाजुसँग चाहिँ म एट्याचमेन्ट थियो बढी र उहाँसँगै मैले बचपनका धेरै समयहरू र युवा अवस्थाका धेरै, किशोर अवस्थाका धेरै समयहरू मैले दाइसँगै सेयर गर्ने अवसर पाएँ। र म सफलतातर्फ आउनको लागि दाइको पनि ठुलो हात छ जस्तो लाग्छ, किन भन्दाखेरि उहाँले मलाई कहिले गाली गर्नु भएन, तर उहाँको जुन एउटा डिसिप्लिन छ र जुन एउटा गाइडलाइन्स छ त्योबाट म बच्चैदेखि प्रभावित थिएँ र दाइले मलाई कहिले अराउनु पनि भएन, कहिले कराउनु पनि भएन, तर म उहाँबाट असाध्यै प्रभावित थिएँ र उहाँसँगै म बस्थेँ। ब्याचलरसम्म म उहाँसँगै बसेँ र यही सिलसिलामा मैले काठमाडौँमा नि एउटा लभ अफेयर चल्यो। लभ अफेयर चलेपछि अब लभ अफेयर लामो समय गएपछि त्यो बिहेमा परिणत गर्ने विषयमा कुराकानी रह्यो र कुराकानी रहेपछि म बाहिरको मान्छे, अब यहाँ काठमाडौँको मान्छेसँग अलिकति बाहिरभित्रको सम्बन्धले अलिकति चिसोपन दियो, त्यही पनि मेरो सफलता भयो र हाम्रो फ्यामिली, मेरो व्यक्तित्व सबै कुराले उहाँहरू प्रभावित हुनुभयो र बिहे गर्नको लागि एउटा के अरे उहाँहरूले स्वीकृति दिनुभयो र हामीले 59 सालमा एकदम भव्य र सभ्य रूपमा विवाह गऱ्यौँ। र विवाह बन्धन पछाडि म फ्यामिलीभन्दा अब आफूले पनि एउटा स्वतन्त्र हुनुपर्छ भनेर विवाह पछाडि म चाहिँ आफ्नो घरबार चलाउन थालेँ र मसँग एकजना छोरा हुनुहुन्छ, उहाँ पनि असाध्यै ट्यालेन्टेड हुनुहुन्छ, अहिले 10 वर्ष पुग्नुभयो। उहाँ 8 वर्षको उमेरदेखि नै म डिरेक्सन गर्न सक्छु भनेर उहाँ हिँडिराख्नु भएको छ होइन। अब मैले चाहिँ पढाइलाई डिस्टर्ब हुन्छ भनेर मैले उसलाई चाहिँ अलिक डिस्टर्ब भएको तर उहाँले लगभग 5-6 वटा भिडियोमा अभिनय गरिसक्नु भएको छ र उहाँले अभिनय गरेको तिहारको भिडियो वर्षैपछि असाध्यै धेरै बज्छ, मेरो छोराले अभिनय गरेको, र उहाँ अहिले पढ्दै हुनुहुन्छ। मेरो म्याडम पनि जब गर्नुहुन्छ र तिनजना तिनतिर लागेका छौँ, एकजना पढ्न, एकजना पढाउन र एकजना जागिर खानमा। र हाम्रो तालमेल घरायसी तालमेल रमाइलो छ, राम्रोसँग बितेको छ। लाग्छ अब घरको सपोर्ट नै एउटा मान्छेको लागि सफलताको मेन कडी हुन्छ। घरमा भएको खुसीले नै मान्छेमा एउटा इनर्जी प्लस हुन्छ भन्ने मेरो चाहिँ मिठो अनुभव छ। म तपाईँहरूसँग अब बिदा माग्नुभन्दा अगाडि केही दुई चारवटा टिप्सहरू भन्न चाहन्छु अथवा क्लु भन्न चाहन्छु। जस्तै म्युजिक भिडियो अथवा यो ग्ल्यामर लाइन भनेको मान्छेहरूले धेरैले यसलाई हल्का रूपमा लिनुभयो, धेरैजनाको सोचाइमा यो केही पनि होइन, यो ग्ल्यामर फिल्ड भनेको जस्तोले पनि गर्न सक्छ, जो मान्छे पनि सफल हुन्छ भन्ने कुराको एउटा हामीभित्र कन्जर्भेटिभ सोचाइ छ, त्यो चाहिँ गलत हो। यहाँ धेरै मान्छे पढेका पनि छन्, धेरै रेस्पेक्टफुल मान्छेहरू पनि छन्, धेरै मान्छेहरूले आफ्नो पेसा बनाएर अगाडि पनि बढेका छन्। कोही मान्छेले आफ्नो जीवनलाई यहीसँग समर्पित गर्छ भने त्यो भित्र त्यो पेसा मर्यादित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ अब हामी जस्ता व्यक्तित्वहरू छौँ, हामीहरू पढेर आयौँ, दुःख गरेर आयौँ र बुझेर आयौँ। हाम्रो कला, साहित्य, संस्कृति के हो भन्ने कुरा हामीले बहुत बुझ्न जरुरी छ। यो माध्यमबाट आज युट्युबको माध्यमबाट विश्वका बीसौँ लाख मान्छेले हाम्रो भिडियोलाई हेर्नुहुन्छ, हाम्रो संस्कृतिलाई हेर्नुहुन्छ, हाम्रो कलालाई हेर्नुहुन्छ, हाम्रो वेशभूषालाई हेर्नुहुन्छ भने हामी सिरियस हुने कि नहुने। त्यसकारण सबैजनाले यसमा एकदम सिरियस भएर यो पेसा राम्रो हो भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र म्युजिक भिडियो बनाउने त धेरैजना हुनुहुन्छ होला, तर दिगो रहने, स्थायित्व रहने र जसले चाहिँ जो क्लाइन्टले तपाईँमाथि विश्वास गरेर लगानी गर्दैछन् उहाँहरूलाई खुसी पार्ने वातावरण चाहिँ कमैले दिनुभएको होला। त्यसकारण धेरै सोचेर, धेरै सद्बुद्धि पलाएर, धेरै विचार गरेर र धेरै सिरियस रूपमा आउनुहोस्। र नयाँ आउनेहरूलाई पनि के भन्छ भने पछिल्लो समय म्युजिक भिडियो बनाउनका लागि त्यस्तो सम्भावना बोकेको मान्छेहरू पनि कम देखिराखिएको छ। त्यस्तो धेरै एक दुईजना कता कता हो कि भन्ने लाग्छ, तर अब म्युजिक भिडियो जति अहिले बनिरहेको छ योभन्दा अब नयाँ जेनेरेसन राम्रो आउनुपर्छ भन्ने मलाई लाग्छ। हामीलाई म्युजिक भिडियोको बाटो देखाएर जानुभयो आलोक नेमाङजी, उहाँलाई धेरै सम्झिनुपर्छ हामीले। उहाँको एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले जहिले पनि कल्चरलाई ध्यान दिनुभयो, हाम्रो संस्कारलाई ध्यान दिनुभयो, उहाँले साना कुरालाई ध्यान दिनुभयो र हाम्रो नेपालीपनलाई धेरै युज गर्नुभयो, जुन कुरा धेरै बिके। त्यस्तै गरी म्युजिक भिडियोलाई धेरै माथि उचाइसम्म पुर्याउनको लागि, संस्थागत गर्नको लागि योगदान दिनुहुने आदरणीय श्री भूषण दाहालज्यूलाई पनि सम्झिनुपर्छ हामीले। त्यसै गरी शैलेन्द्र श्रेष्ठलाई पनि हामीले धेरै सम्झिनुपर्छ र हामीले अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन गर्ने बानी बसालौँ र यहाँनिर सोचेर, अलिकति सिकेर, अलिकति पढेर, बुझेर आउनुभयो भने सफल हुन्छ। अब त्यसै अब हल्का सोचेर आउनुभयो भनेदेखि असफल हुन्छ, निश्चय पनि हो, आएराम गएराम हुन्छ। त्यसकारण यो पनि एउटा मर्यादित पेसा हो, हामीले यसलाई मर्यादित बनाउनुपर्छ र आगामी पिँढीहरूलाई आकर्षण गर्नका लागि हामी सक्षम हुनुपर्छ भन्ने सोचेर आउँदा चाहिँ सफलता हुन्छ र यो पेसा मर्यादित हुन्छ भन्न म चाहन्छु। अब यति धेरै हाम्रा कुराहरूलाई तपाईँहरूसँग विश्वभरि भनौँ, अब त हामी विश्व सानो भइसकेको छ, विश्वभरि पुर्याउन लागि जुन एउटा अठोटका साथ तपाईँहरू लाइक नेपालको माध्यमबाट जुन जुट्नु भएको छ, लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट र मेरो संस्था रेस्क्यु क्रिएसनको तर्फबाट। र तपाईँहरू सधैँ लाइक नेपाललाई लाइक गर्ने बानी बसाल्नुहोस्। यसले तपाईँले धेरै चिजहरू पाउनुहुन्छ, धेरै चिजहरू तपाईँले यहाँबाट एक क्लिकमा पाउन सक्नुहुन्छ। त्यसो भएर यस्तो चिजलाई जो घरमा बसी बसी तपाईँको आफ्नो फोनमा अथवा आफ्नो ल्यापटपमा अथवा आफ्नो पिसीमा तपाईँले प्राप्त गर्ने चिजलाई सधैँ रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस् र लाइक नेपाललाई सधैँ लाइक गर्नुहोस्।
कला क्षेत्रलाई सबैले हल्का रूपमा लिएकोमा उहाँ यो क्षेत्रमा आउनको लागि सबैले गम्भीर भएर आएमा राम्रो काम गर्न सकिने उहाँ सुझाव दिनुहुन्छ। भविष्यमा कला, संस्कृति र साहित्यमा PhD गर्ने उहाँको सोच रहेको छ। यो कलाकारिता क्षेत्रलाई सबैले हल्का रूपमा लिएको हुँदा उहाँ यो कलाकारिता क्षेत्रमा गम्भीर भएर आएमा राम्रो काम गर्न सकिने सुझाव दिनुहुन्छ। अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूसँग उनको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.